ताल तलैयामा आइपुगिसकेको छौँ।
छिर्ने।
अब हामी छिर्न आँटेको। टिकट पनि चाहिन्छ।
30 रुपियाँ होला।
ल यहाँ हामी चाहिँ छिरिसक्यौँ यहाँभित्र। पहिला पनि आउनु त आएको, तर धेरै अगाडि आएको, 5-10 वर्ष, 10 वर्ष अगाडि होला हौ, त्योभन्दा पनि ज्यादा भइसक्यो। एकचोटि पिकनिक चाहिँ आएको थियो, तर यस्तो पुलहरू केही बनेको थिएन यहाँ, यस्तो रेलिङहरू पनि लगाएको थिएन। अहिले चाहिँ धेरै राम्रो भइसकेको रहेछ, धेरै समयपछि आएर होला।
यहाँ फेरि गैँडा, बाघ, भालु सबै पाउँछ त्यो।
हो।
ऊ बाघ त्यहाँ छ।
ए हो रहेछ, पार्कहरू पनि बनेको रहेछ यतातिर।
भित्र मृगहरू पनि छ, रियल मृग चाहिँ फेरि।
त्यो अलिअलि वाइल्ड लाइफ पनि थियो छन चाहिँ,
अजिङ्गरहरू छ।
मैले बिर्सिसकेँ हौ। पहिला यस्तो व्यवस्थित थिएन नि त। यही हो ताल तलैयाको ताल चाहिँ।
ताल त कतिवटा छ नि यहाँ।
मोर चेन्जेस,
पानी घटेर हेर्नु त।
पहिला सानो ऊ मात्र थियो नि त यहाँ, त्यो काठको डुङ्गाहरू मात्र थियो नि त, अहिले त मोटर बोट रहेछ। मिस्टर म्याङ्गो हो यो चाहिँ। यो चाहिँ के हो भने?
यो चाहिँ पानीको हो।
तर अस्ति मलाई शङ्कर बेली ताल जाँदा पनि सौराहाको भाइब्स आएको थियो, आज पनि सेम रुखहरू हेर्दाखेरि क्या, त्यो पनि भित्री मधेसै पऱ्यो। यो त भित्री मधेस होइन नि है,
होइन नि,
यो त मधेसमै पर्छ।
यो त जङ्गल छेउमा छ अनि यो चारकुसे झाडी नि त।
चारकोसे झाडी एरियाको गोरिल्ला खतरा रहेछ यहाँ, गोरिल्ला रिसाउनु भएको छ।
दार्जिलिङको खोइ वाइल्ड लाइफ।
अहिले चाहिँ हामी चिल्ड्रेन पार्कको वरिपरिमा छौँ। यतापट्टि छ चिल्ड्रेन पार्कहरू। हामीलाई चाहिँ अलिक हतार भएकोले हामी यहाँभित्र छिर्दिनौँ। हामी एक राउन्ड लाउने, अलिकति रसै छ, त्यही भएर छिटो छिटो गरेर जानुपर्ने छ। त्यही भएर हामी वरिपरि मात्र घुम्ने, पार्कतिर नछिर्ने, किनभने म केटाकेटी होइन नि त गाइज। यहाँ मेरो भाइ कुदा कुदै छ। त्यो भाइ पनि लास्टै मजाको रहेछ, डाउन टु अर्थ, मलाई यत्रो हेल्प गरिरहेछ।
पहिला हामी
धार्मिक स्थल पनि हो यो,
खोइ मन्दिर बनाएको छ।
धार्मिक क्षेत्र भन्दैछ त यहाँ त।
पहिला हामी यहाँ पौडी खेल्थ्यौँ।
यस्तोमा डुबेर मर्दैन अनि?
के को यस्तो पार्क सार्क केही थिएन, बेरबार पनि थिएन, सबै हामी आएर पौडी खेल्थ्यौँ।
बारबेर थिएन भन न, बेरबार होइन,
ए बेरबार केही थिएन, बारबेर केही थिएन नि त्यहाँ त।
बेरबार नै भन्छ फेरि, बारबेर। फाउन्टेन, फाउन्टेन। पौडी खेलौँ खेलौँ खालको गर्मी छ यहाँ चाहिँ, तर अब अनफर्चुनेटली टाइम पनि छैन। टाइम भएको भए चाहिँ यसो स्विमिङ पुलतिर छिर्दा हुन्थ्यो। होइन कति धेरै ताल हो, यता पनि छ रहेछ। होइन पहिला त यस्तो साह्रो थियो जस्तो लाग्दैन त हौ। यहाँ चाहिँ पैदलवाला बोट रहेछ। यो चाहिँ हो क्या हो मेन ताल तलैया त कि पल्लो हो त्यो?
ताल तलैया भनेको तालहरूको धेरै समूहलाई ताल तलैया भन्छ क्या दिदी।
Okay okay okay, I'm sorry, I'm sorry. म पो रहेछु नबुझ्ने त मान्छे त, कुरा त
बुझ्नुभयो कुरा?
बुझेँ।
तालको धेरै समूहलाई ताल तलैया भन्छ अरे क्या। यो आर्ट चाहिँ फेरि चाइना कि कहाँबाट आएर गरेको यो आर्ट?
यो त ढुङ्गा हो है, कस्तो दामी के
ढुङ्गामा खोपेको यहाँ
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이.
गाइस। यहाँ चाहिँ के दामी लाग्यो भने यो ढुङ्गामा भएको स्कल्पचरहरू चाहिँ दामी। यो चाहिँ चाइनाबाट मान्छे झिकाएर बनाएको रे, कस्तो दामी देखिरहेछ। शीतल पनि हुँदो रहेछ छायामा आएर बस्यो भने। दाईहरू यहाँ काम गर्नु हुँदै होला,
विश्राम।
विश्राम। कस्तो दामी है, तर अति डेभलप भएको रहेछ पहिला म आउँदा भन्दा त। रुखहरू पनि दामी देख्ने हौ।
मसलाको रुख हो यो।
कुन मसलाको रुख?
यो काटेको।
के मसला रुख? यहाँनिर चाहिँ मुटुको स्ट्याचु छ। यो चाहिँ ढुङ्गाबाटै बनेको, अति दामी बनाएको रहेछ। सबैभन्दा मलाई यो मन पर्यो। अझ ल सबै पार्कैभरि रहेछ नि त यस्तो त।
यहाँ अर्थ पनि छ।
यो चाहिँ अर्थमा रकेटको मिसाइल खसेको स्कल्पचर बनाएको रहेछ। यो पनि दामी छ, अति पिसफुल पनि रहेछ। दामी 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 ब्युटिफुल। भाइहरूले यहाँ पिकनिक खाइरहेछ, पिकनिक, ड्राई पिकनिक जस्तो।
यताबाट जाउँ न।
यताबाट हो, ओके। तालै ताल भएर चाहिँ यो ठाउँलाई चाहिँ ताल तलैया भनेको रहेछ। 5-7वटा ताल चाहिँ मै घुमिसकेँ। यो फुल जताततै छ, रुखहरू पनि क्या दामी दामी छ।
कुसुमको रुख भनेको यही हो, कुसुम।
सुनको कुसुम, this is कुसुमको रुख।
यसको फल खान्छन्, अब बर्खामा हुन्छ।
अनि खोइ त बाटो जाने?
यस्तो घुम्ने छ त।
ल दामी छ दामी।
गर्छ नि,
Heaven is myth, Nepal is real भनेको यही हो के।
भूत छ कि छैन भनेर
ल अब हामी हिँडेको फर्केको। यता ब्याकग्राउन्डमा फेरि एकचोटि ताल देखाइदिनु पर्यो।
यहाँ पर्छ फेरि।
यो चारकोसे झाडी यतापट्टिको त तालहरू चाहिँ एकदम फ्रेस लेक रहेछ। अनि अघि सुरुमा देखाएको ताल चाहिँ अलिकति हल्का माथिबाट आउने, तर त्यहाँ चाहिँ हल्का त्यो लोटसहरूको रुखहरू भएर अलिकति सफा नदेखिएको हो कि जस्तो लाग्यो।
त्यो पनि खोलै हो, माथिबाट आउँछ।
तर ब्युटिफुल चाहिँ ब्युटिफुल छ। अब म चाहिँ फर्किन लागेको।
यो चाहिँ चियान हो फेरि, यो पनि चियान हो।
यतातिर च्यानहरू पनि अरे। अब म फर्केकै भन्दा नि हुन्छ। Keep watching, keep loving, keep supporting. See you in next vlog. Bye bye. Bye bye.